अब थाहा पाइराख है।
म्याग्नेटिक फिल्ड
बी लेखौँ।
म्याग्नेटिक फिल्डलाई प्रायः जसो हामी के त क्यापिटल बीले डिनोट गर्छौँ है त, म्याग्नेटिक फिल्ड।
बी बी।
र यो होरिजेन्टल भयो र यो ठिक छ म्याग्नेटिक फिल्ड।
Vertical.
अब त्यसो भए अब हेर, यो मैले के भने यो हाम्रो अर्थ हो, धेरै ठुलो छ नि त, अनि त्यसकै माथि यो के छ, यो राखिएको छ। अर्थको जमिनमा राख अथवा यहाँ कुरा त एउटै त हो नि होइन।
अँ,
त्यसो भए यो छ नि, यो छ नि यो निडल, यो निडलले होइन, यो निडलले अब यही निडल यसकै माथि राखेको हो।
निडल।
त्यसो भए यो निडलले, यो जुन निडल छ यहाँ, यहाँ यो फिगर ड्र गर है त यहाँ।
उम्,
के
यो निडल हुन त यो पुरै डिभाइसकै डिभाइसलाई देखाउने मात्र हो, देखाउने दाँत मात्र हो, रियल त यो हो कि, बुझ्यो।
उम्,
अब यो निडलले होइन, एउटा कुरा बुझ्यो है, यो निडलले यो र यो निडल कहाँ छ, अर्थकै माथि छ। त्यसो भए निडलले यो अर्थको होरिजेन्टल म्याग्नेटिक फिल्डसँग जति एङ्गल बनाउँछ नि, त्यो एङ्गललाई हामी के भन्छौँ, त्यो ठाउँको लागि एङ्गल अफ डिप भन्छौँ। के त भनेको the angle of dip is defined as the angle made by के अरे angle made by the
Angle
horizontal component
horizontal component of earth magnetic field with the needle of के त dip circle is said to be angle of dip.
dip circle.
कुरा बुझ्यो? त्यो एङ्गल हामी के भन्छ, एङ्गल अफ डिप भन्छ। अब यसलाई यदि तिमीले म्याथमेटिकली हेर्ने हो भने यसरी हेरे यस्तो आउँछ नि। यो भनेको ट्यान डेल्टा भनेको के हो, पी बाई बी, अर्को पेन होइन।
B by B.
अनि तिम्रो एङ्गल अफ डिपलाई हामी डेल्टाले डिनोट गर्छौँ है प्रायः, होइन।
Delta.
Angle of dip is denoted by
Delta. Delta.
angle of dip. हुन त एङ्गल हो, तिमीले ठिटा पनि लिन सक्छौ अल्फा, तर प्रायः जसो पहिलेदेखि मानेको हो कि। जसरी हामीले फोर्सलाई एमा एफमा छ नि, फोर्सलाई हामी के भन्छ, सपोज मैले फोर्सलाई बी माने भने तिमी के हो सर, बी के हो कि तिमीले भन्छौ नि त, पहिलेदेखि पपुलर छ नि त, त्यही भएर त्यसो बनाएको क्या।
परापूर्वकालदेखि चल्दै आइरहेको
एङ्गल अफ हो चलन चल्तीमा एङ्गल अफ डिपलाई हामी डेल्टा लेख्छौँ ल, अनि ताकि सजिलो होस्।
चलन चल्तीमा
फर इक्जाम्पल तिम्रो नाम छ, नाम अब सपोज मैले अर्कै नाम भयो भने त
विश्वराज।
निगा
उसले पनि चिन्दैन होला, मान्छे त्यही हो होइन।
मलाई त जे नाम भने पनि चिन्छु
त्यसो
नुनिया
मैले।
भए यो यसको लागि यो के भयो, पी भयो हो भनेपछि यो भिबी हो, भनेपछि भिबी बाई अनि बेस कुन भयो,
पी भयो। बिएच।
यसको मतलब अर्थको भर्टिकल कम्पोनेन्ट र अर्थकै होरिजेन्टल कम्पोनेन्टको रेसियो लिँदाखेरि जति आउँछ ट्यानसँग लिने हो भने अथवा ट्यान इन्भर्स लिने हो भने हामीले डेल्टा पाउँछौँ। यो म्याथमेटिकली भयो क्या, म्याथमेटिकली र के रहेछ भने बुझ्यो। तर यो डिभाइस छ नि, त्यही एङ्गल अफ डिप यहाँनिर अघि भनेँ मैले,
सर डेल्टा भने भन्नुभयो।
परापूर्वकालदेखि चल्दै आइरहेको चलन
चल्दै आउँछ चलन जुन सिम्पल डेल्टा हो, ठिक छ। तर हामीले यो तरिकाबाट पनि निकाल्न सक्छौँ होइन, म्याग्नेटिक फिल्ड नापेर होइन। त्यसरी नगरेर डाइरेक्ट हामीले डिप सर्कलले नाप्न सक्छौँ। किन यो डिभाइसै के हो त, यो डिभाइसले नै तिम्रो कुनै ठाउँको एङ्गल अफ डिप नापिदिन्छ। अब त्यसको केही प्रोसिड्योरहरू छ, कुरो बुझ्यो त? अनि त्यही प्रोसिड्योर फलो गरेर हामी यहाँबाट प्र्याक्टिकल गर्नुपर्छ। अब फेरि प्रश्न आउँछ, अब यो कहाँ युज हुन्छ त्यो कुरा आयो। अब तिमीले अब अघि एप्लिकेसन कहाँ एप्लाइड छ त?
एप्लिकेसन
अब हेर, यो भनेको तिमीले जहाँ छ नि जहाजहरू, एरोप्लेनहरूको नेभिगेसन बुझ्छौ, नेभिगेसन अहिले त आजकल त धेरै एडभान्स आइसकेको छ होइन, तिमीलाई सबै कुरा तिम्रो गुगल त्यसमै डिजिटल भइसकेको छ।
उम्, डिजिटल भइसक्यो।
त्यो नेभिगेसन भनेको कुन ठाउँको, हेर हरेक ठाउँको नि एङ्गल अफ डिप फरक फरक हुन्छ। अब फर इक्जाम्पल अब यहाँ हेटौँमा त तिम्रो एयरपोर्ट छ त छैन, अब सिमरामा छ अथवा काठमाडौँमा छ अथवा भैरहवामा छ अथवा पोखरा छ होइन।
छैन।
ओए सुन न, अब भरतलमा कहाँ छ? अब ओए सुन न, गाडीमा हिँड्दा पो हामीले होइन, सपोज गाडीमा हिँड्दाखेरि कोही नौलो मान्छे होइन, अथवा ड्राइभर कोही मानव इन्डियाको मान्छे होइन, ड्राइभर आयो होइन, नेपालमा आयो, अब नेपालको पोखरामा, पोखरा होइन, सपोज हेटौँडै आयो होइन, अब उसले झ्यालबाट हेरेर ल कुन ठाउँमा आयो यसो पढ्छ, ल पोखराको के अरे हेटौँडाको बुद्ध चौक आयो भनिदिन्छ होइन, नामले हेरेर लेखा हुन्छ बोर्डहरूमा।
चितवनमा छ। ह्यास।
अँ।
अनि एरोप्लेनमा माथिबाट झ्यालबाट हेरेर थाहा पाउँछ कि म कुन ठाउँमा आयो भने थाहा हुन्छ? त्यत्रो ठुलो त्यत्रो हाइटबाट म कहाँ हेटौँडा आएँ कि त्यो सिमरा आएँ कि फेरि एयरपोर्ट कहाँ यसो खोतालेर हेर्छ त, सिमरा कहाँ छ, ए भन भन कहाँ हो, हुँदैन हो किन?
तपाईँहरू जस्तो म्याप निकाल्नु काम।
हो, त्यही भएर तिम्रो पहिल्यैदेखि होइन उनीहरूले कमसेकम आउने बेलामा कहाँ, कमसेकम तिमी फर इक्जाम्पल तिमी कुनै ठाउँमा गइरहेछौ भने, सपोज तिमी दिल्ली जान्छौ भने तिमीले के सोच्छौ, यहाँबाट म रक्सौल जान्छु, त्यसपछि त्यहाँबाट ट्रेन समाउँछु, त्यसपछि त्यहाँको के अरे रेलवे
उम्,
सत्याग्रह एक्सप्रेस
स्टेसनमा झर्छु होइन, कमसेकम यति त आइडिया हुनु पऱ्यो नि, हो कि होइन?
मेट्रोमा।
या मेट्रोमा चढ्छौ होइन, मतलब कमसेकम बेसिक त कुरा थाहा हुन्छ नि। त्यस्तै बेसिक कुरा त्यहाँबाट जुन एरोप्लेनबाट जुन पाइलटहरू आउँछन् उसलाई कमसेकम ल के अरे नेपालको सिमरा भन्ने ठाउँमा आउनु छ, त्यहाँको एङ्गल अफ डिप यति छ है भनेर थाहा हुनु पऱ्यो होइन र? थाहा हुनु पऱ्यो न। हो, यसको मतलब हरेक ठाउँको एङ्गल अफ डिप थाहा भयो भने अब त्यो ठाउँमा उनीहरूलाई नेभिगेसन गरेर त्यो ठाउँमा ओर्लिन सजिलो भयो। यसको मतलब कुनै प्लेसको सर्टेन प्लेसको नेभिगेट गर्नको लागि यो यसको युज हुन्छ, यहाँ युज भयो। त्यसपछि युज कहाँ हुन्छ भने अघि मैले भने समुद्रहरूमा, सीहरूमा पनि त तिम्रो थाहा हुँदैन कि चारैतिर पानी पानी छ क्या, चारैतिर के छ, अब यता गए पनि तिम्रो पानी, यता गए पनि पानी, कता कता।
सिपहरू। पानी।
अब त्यसपछि सपोज तिमीले पानी छ, अब मलाई युएसतिर छिर्नु छ, अब छिरे यता हुन्छ त? हो, त्यो हो कि खास। किनभने पुरै हेर न, तिमी आफै फिल गर न, कुनै मुभीहरू हेर तिमी, पुरै सबै यत्रो ठुलो समुद्र एरिया धेरै ठुलो हुन्छ नि त, त्यसमा एउटा जहाज छ, नर्मल जहाज, यत्रो सानो जहाज छ, कहाँ थाहा हुन्छ? थाहै हुँदैन क्या मान्छे, त्यो त्यस्तो हुन्छ क्या, थाहै हुँदैन कि कता हो कता हो।
वान पिस हेर्छ, वान पिस हेर्छ,
किनभने पर परसम्म बिल्डिङै देख्दैन क्या, 2 दिनसम्म हिँड्यो भने बिल्डिङ देख्दैन, यस्तो पनि हुन्छ।
वान पिस हेर्छ।
सपोज तिमी गयो गयो गयो, लास्टमा त ला म अर्कै ठाउँमा आएँ, फेरि फर्किनु पऱ्यो, हो कि? त्यो कुरा हो क्या। भनेपछि तिमीले एप्लाइड कहाँ छ भनेर यहाँ तिमीले लेखा पनि छ, तिमीले हेर्न सक्छौ। यो एप्लाइड थाहा हुनु पऱ्यो केमा युज हुन्छ हेर। It is use in airplanes compass for aviation होइन। It is use in surveying, mining and माइन्सहरू कुनै ठाउँ पाउनलाई होइन। फेरि it is use in फेरि नेभिगेसन है त, ठिक छ।
Prospecting, navigation,
यसको युज मेन युज त्यही हुन्छ। तर आजकल त यत्रो कहाँ डब्बा त्यहाँ राख्छ, पुरै तिम्रो एरोप्लेनमै यो डिभाइसकै सानो फर्मेटमा त्यहाँ अथवा डिजिटल भइसकेको छ, धेरै डिजिटल भइसकेको छ, एकदम एडभान्स भइसक्यो।
डिजिटल नि।
उनीहरूले ड्याङ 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 सबै त्यो नेभिगेसन मात्र यो मात्र थुप्रो कुराको थाहा पाइदिन्छ, कति एल्टिच्युड छ, कति टाइम छ, कति एल्टिट्युडमा छ, त्यहाँको मौसम के छ, हरेक कुरा थाहा हुन्छ उनीहरूलाई।
म्याग्निट्युड, एम्प्लिट्युड।
त्यो एउटा जाबो भयो, कुरा बुझ्यो? किनभने हरेक यति बुझ कि हरेक ठाउँको एङ्गल अफ डिप फरक फरक हुन्छ, ठिक छ। र हाम्रो एज अ होल अर्थ के कुरा गर्ने भने नर्थ पोलमा लगभग लगभग 90 डिग्री पुग्छ र इक्वेटरमा कति हुन्छ? 0 हुन्छ।
जेरो।
zero,
त्यसो भए नेपाल कहाँ छ? हो कि न? नेपालको अब हेटौँडा कुन ठाउँमा छ?
angle,
यसको मतलब के हो भन्दा 90 र 0को बिचमा आउनु पऱ्यो तिम्रो एन्सर। अब त्यो एक्ज्याक्ट अब हेटौँडाको अब निकाल्नु पऱ्यो, त्यो बुझ्यो?
कति?
अब यदि तिम्रो हेटौँडाभन्दा सपोज र एउटा कुरा फेरि तिम्रो हेटौँडाको मान यहाँ यो ठाउँको र त्यहाँ गएर मानस चोकमा गयो भने उस्तै उस्तै आउँछ, त्यस्तो धेरै खासै डिफ्रेन्स आउँदैन है, ठिक छ। अब फेरि यहाँलाई सिमरा गयो भने फेरि अलिकति फरक पर्छ, त्यो कुरा हो क्या। अब एज अ होल लङ्गिच्युडनल पनि लङ्गिच्युड पनि हेर्छ के, कुरा बुझ्यो? अब अर्थको होइन, अर्थको एकर्डिङ टु latitude र एल्टिट्युड अनुसार के हुन्छ, फरक पर्छ होइन।
circumference,
त्यही भएर तिम्रो हेर न, तिमीलाई थाहा होला कि अर्थको इक्वेटर भएर जुन पनि देशहरू गएको छ नि त्यहाँ बढी गर्मी हुन्छ, थाहा छैन?
उम्, उम्, सोसलमा पढेको थियो।
हो, फर इक्जाम्पल तिमीले एकचोटि हेर नक्सामा हेर, ग्लोबमा, त्यहाँ
उम्,
सिधै सनराइज पर्छ।
अर्थको सेन्टर जुन हामीले हुन त सेन्टर भने कहाँ छ र एउटा इमेजिन गरेको होइन,
भूमध्य रेखा के भन्छ होइन?
imaginary,
centre भएर जहाँ
भूमध्य रेखा के भन्छ?
त्यहाँ त्यो भूमध्य रेखा।
नेपालीले के भन्छ भूमध्य रेखा भन्छ, त्यो लगभग अफ्रिका, ओए अफ्रिका त्यहाँ हेर नक्सामा गएर हेर्नु अफ्रिका गएको छ, त्यही भएर अफ्रिकाहरू कालो हुन्छ
उम्,
हो कि
त किन कालो भएको?
हो?
अफ्रिकाबाट आयो त।
नेपाली नै हुन्छ।
पख न भन्नु फेरि उसले फेरि बिल्ला हानिसक्यो
होइन।
है। अब सुन है, अब रहेको कुरा फेरि अब त्यसपछि फेरि अब कम्पेयर गर न अफ्रिकासँग, फेरि इन्डियासँग होइन, इन्डियासँग नेपालसँग फेरि बल्ल कम्पेयर गरौँ होला। अब अफ्रिकाको त्यसपछि तिमीले कुनै पनि देशको तिमीले अथवा इभेन तिम्रो इन्डियाको नक्सा हेर्नु, त्यसको ठ्याक्कै तल के छ, के अरे श्रीलङ्का छ, र त्यसकै छेउछाउमा तिम्रो इक्वेटर लाइन गएको छ कि
उम्,
उम्,
हुन ठ्याक्कै तिम्रो के इन्डियासँग गएको, इन्डियाको भनेको न ओए अर्थको सेन्टर अथवा इक्वेटरको नजिकै नजिकै इन्डिया पनि पर्छ, श्रीलङ्का पनि पर्छ, गएर हेर्नु राम्रोसँग।
श्रीलङ्का पर भइन्छ।
अनि त्यहाँ के हुन्छ, गर्मी बढी हुन्छ।
उम्,
तर हाम्रो नेपाल के छ, धेरै टाढो छ, र एज वेल हाइट पनि छ क्या।
उम्,
त्यहाँ त मैले प्लेनको कुरा गर्दैछु, र हाइट भनेको के हो, एल्टिट्युड के त
सर, यो कालो कसरी भयो?
त्यो अर्को कुरा हो। कसरी गर्ने कालो कसरी त्यसो कुनै त्यो त हाइटले गर्दा अर्कै त्यहाँ होइन।
अफ्रिका से आया हुआ मेरा दोस्त।
त्यहाँ मैले के भने प्रायः जसो मान्छेहरू कालो हुन्छ भनेको मैले
मेलानिन बढी हो।
यो डोमिनेन्ट क्यारेक्टरिस्टिक हो कि यसको।
होइन, त्यो प्रायः जसो तिम्रो त्यो भनेको के त? त्यो मेन काम के त? अब तिम्रो मेन सनको रेले गर्दा किन अल्ट्राभायोलेट बढी त्यहाँ आउने भयो क्या, अल्ट्राभायोलेट बढी आउने भयो।
घाम बढी लाग्यो। घाम बढी लाग्यो।
घामको इन्टेन्सिटी बढी भयो, घाम बढी, घाम यहाँ पनि लाग्यो, होइन, इन्टेन्सिटी बढी भयो क्या, कुरो बुझ्यो? हो, त्यही हो। मेलानिन बढ्यो भने के हुन्छ? क्यान्सर लाग्छ। त्यही भएर त्यही भएर कुहिरोहरूलाई बढी अब त्यो हुन्छ।
तँलाई क्यान्सर लाग्यो। पसिना आउने कि त्यो?
तिम्रो कुहिरोहरूलाई बढी स्किन क्यान्सर बढी हुन्छ।
पसिना बढी आउँछ। बढी आउँछ होइन?
तिम्रो यसो हेर्नु कहिलेकाहीँ कुहिरोहरूको होइन, फेस टाढाबाट गोरो देखिन्छ, नजिक आएर पुरै दाग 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 हुन्छ, थाहा?
फ्रेकल्स भन्छ।
तिम्रो फरेनरलाई यसो हेर्नु होइन, टाढाबाट कस्तो ह्यान्डसम देख्छ होइन, गोरो पनि देख्छ, नजिक आयो भने टक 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 सानो सानो दाग थुप्रो हुन्छ। नर्मली सबैको हुन्छ। थाहा छ?
यहाँ छ।
यस्तो छ क्या, अब पहिला पहिला नेपालमा।